हेलो, नमस्कार, नमस्ते, welcome my YouTube channel. सम्पूर्ण साथीहरूलाई दुई हात जोडी नमस्कार र नयाँ दिन नयाँ सुरुवात, आजको नयाँ भिडियो। यस्तो दिल्लीमा पनि ती हेर्नु त कति गन्दगी छ। नेपालमा मात्रै हामीले विकास भएन विकास भएन भन्छौँ, यहाँ पनि त्यस्तै हो क्या। मेन मेन सिटीमा मात्रै राम्रो हो, भित्रभित्र गाउँतिर त तपाईँहरूले हेर्न सक्नुहुन्छ के हाल छ, यस्तो किचडी किचड। तर यो हो है, यता फेरि गाउँतिर चाहे जोसँग पनि होस् गाडी छन् के, बाइकहरू छैनन्। हाम्रो नेपालतिर 90% बाइक र 10% गाडी, जसले अन्धाधुन पैसा कमाएर राखेछ उसँग मात्रै छन्, तर अरूसँग छैनन् है। अब यो गेटबाट सिधा गइन्छ, सिधा गएर ऊ उहाँ पर देख्नु भएको छ, पर त्यता मेरो ड्युटी हो। ल फाइनली पुग्यो। ओ यो मैले चलाउने गाडी हो, यो रोमो मेरो साउको ड्युटी पुग्यो। अब बाँकी कुरा गाडीमा बसेपछि है। यो गाडीको चाबी र यो गाडी। अँधेरो छ होला। पानी आउने मौसम भएछ, हेर्न सक्नुहुन्छ गाडीको सिसामा पानी आइरहेछ बिहान बिहानै। यता पनि अब बर्सातको सुरुवात भयो। ल पानी चाहिँ अधिक बर्स्यो है, एकदम खुसी लाग्यो, खुसी लाग्यो। अब केही राहत मिल्छ कि जस्तो छ है गर्मीबाट। क्यों रेहान, अब लग रहा है ना थोड़ा ठंडा?
क्या मौसम है, हाँ।
बढ़िया ना? इसलिए कहता हूँ भाया, धर्म करोगे तो कर्म भी मिलेगा ही। ये देख रहे हो, वाह। और मिला तो है बहुत दिन बाद।
क्या मौसम है यार।
चलो रेड लाइट भी खुल गई, अब मैं स्कूल पहुंचने वाला हूँ। चलो भाइ। हेलो हेलो, नमस्ते सम्पूर्ण साथीहरूलाई शुभ बिहानीको गुड मर्निङ। तपाईँले हेर्न सक्नुहुन्छ पानी परिरहेको छ, एकै बिहानै स्कुल जाँदैछौँ हामी। यो हाम्रो स्कुल बोय
हेलो।
अनि म चाहिँ यहाँको ड्राइभर। पानी पर्यो भने मौसम पनि अर्कै हुन्छ, हेर्नु न कति रमाइलो छ, चिसो चिसो मौसम, हात खुट्टा पनि लगभग लगभग चिसा भइसक्यो कि। गाडीको एसी अब बन्द गर्न पर्ला जस्तो छ। बिहान बिहानै यति ट्राफिक हुन्छ हेर्नुहोस् है। ल ल, अब स्कुल फाइनली स्कुल छोडिदिएँ र स्कुलबाट अब फेरि घरतिर फर्किने। डेलीको यही रुटिन छ कि बिहान गाडी आयो, स्कुल छोड्यो अनि स्कुलबाट घर फर्कियो। तर आजको मौसममा चाहिँ स्कुल जाँदा जाँदा पानी परेर मौसम चाहिँ यस्तो भएको छ, हेर्नुहोस्। हजुरहरूलाई दुई हात जोडी नमस्कार भन्न चाहन्छु। जति पनि मेरा साथीहरू हुनुहुन्छ र अब मसँग जोडिन चाहनुहुने सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै नमन भन्न चाहन्छु। तपाईँहरू सबै जोडिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरेर जानुहोला। अरू भन्नु त के नै छ र, अब दसैँ आउँदैछ, दसैँमा अब घर जाने तयारी पनि हुन्छ। यही त हो, अरू के हुने हो परदेशी जीवन। 6 महिना नोकरी गर्यो, 1 साल नोकरी गर्यो, फेरि घर गयो, फेरि घर फेरि 10-15 दिन या फेरि 1 महिना बस्यो, फेरि परदेशी जीवन कहिले हुने होला यार। घरै बस्ने आफ्नो फ्यामिलीहरूसँग, घरैबाट नजिकमा कहीँ नोकरीहरू पाए त नोकरी गर्ने। गाउँमा त बिजनेस बिजनेस मात्रै भन्छन् यार, बिजनेस त्यत्तिकै बिजनेस हुन्छ र? लगानी चाहिन्छ, बिना लगानीको बिजनेस हुन्छ? त्यही भएर भन्न चाहन्छु हाम्रो नेपाल सरकारलाई नयाँ नयाँ योजनाहरू ल्याउने, फ्याक्ट्रीहरू ल्याउने, फ्याक्ट्रीमा सबैलाई काम दिने, काम गर्ने, तब न गाउँमा विकास हुन्छ, नत्र त्यति कहाँ हुन्छ। ल अब के भन्नु, यो स्कुल बस अब यसले पनि बच्चाहरू छोडेर आयो, यता अर्को बस। ल यति भन्दै छुट्टिन चाहन्छु। माया गरिदिनु होला। मेरो यो सानो कोसिस तपाईँहरूमा राखेको छु, बिन्ती छ, धेरैभन्दा धेरै साथ सपोर्ट दिनुहोला। मलाई हौसला दिनको लागि एउटा सब्सक्राइब र लाइक पनि गरिदिनु होला है। ल ल बाई। अब नेक्स्ट डे नेक्स्ट भिडियो, आजको लागि यति नै, बाई।